सो आज चाहिँ अब हामी सुर्खेतबाट नेपालगञ्ज जाँदै, हिजो अब हामी सुर्खेत गइयो, सुर्खेत गएर अब वीरेन्द्रनगर पुरै घुम्यो, वीरेन्द्रनगर पुरै घुमेर हिउँसिउँ पनि दह्रो खेल्यो। आज चाहिँ नेपालगञ्ज फर्किँदैछौँ।
अनि तपाईँको के गर्दाखेरि पैसा खसेको भनिदिनु त?
मोबाइल निकाल्दा।
मोबाइल निकाल्दा चाहिँ दाइको चाहिँ पैसा खसेछ। पैसा चाहिँ 3000 थियो, 3000मा 3100 थियो क्या?
3100।
3000 चाहिँ पानीमै खसेछ, 100 रुपियाँ चाहिँ यहाँ पातमा अड्केको छ। 3000 रुपियाँ चाहिँ सर पानीतिरै गएछ, सर यहाँबाट लैगयो, खोलाले लैगयो।
गयो
कहाँ लैगयो, कहाँ लैगयो?
घरै लगेर गयो।
कोही माछा मार्ने मान्छेले भेटाओस्, उसको राम्रो होस् त्यो पैसाले होइन। त्यो यहाँ पनि 100 रुपियाँ अड्केको छ यहाँनिर। है यो 100 रुपियाँ चाहिँ अब यो पनि राम्रै होस् कसैलाई, त्यही हो। अब यहाँबाट चाहिँ हामी फर्किँदै
त्यहाँ निकाल्ने मिल्ने कुनै उपाय छ त्यो?
फर्किन्छौँ। अब
गाउँमा बसेर के निकाल्ने उपाय हुन्छ?
अब कस्तो निकाल्ने हो त के?
त्यो पैसा कसरी निकाल्ने उपाय हुन्छ के? के पैसा
यहाँ पैसा खसेको छ तपाईँले, उहाँ पैसा खसेको, अरू त बगाइगयो।
कस्तो तपाईँको?
मोबाइल झिक्दाखेरि खसेको बगाइगयो अरू त। जाउँ।
3000 रुपियाँ बगाइयो, यति बच्यो। अहिले भर्खर हो? भर्खर होइन, गयो पैसा उता पुग्यो होला।
अब चाहिँ हामी जान्छौँ, खानासाना खान्छौँ।
भेरीगङ्गा नगरपालिका बाटो चाहिँ सानो बबाल च्वाक
राम्रो यता जताततै ढुङ्गा ढुङ्गा। यो गोचे खोला पुल है नाम पर्छ, गोचे।
गोचे खोला पुल।
केसी नास्ता पसल।
झोलङ्गे पुल साइडमा मेरो केटाहरू आउँदैछन् त्यहाँ अगाडिबाट। ओ के छ? ल धेरै पछि भेट भयो होइन केटा। अनि कहाँ बस्छौ तिमीहरू? म चाहिँ भेट्न आएको यिनीहरूलाई हो। दामी, तिमीहरूसँग भेट भयो, एकदम खुसी लाग्यो होइन। ल अब फेरि फेरि भेट्दै गरौँ ल, फेरि भेट्न आउँछु ल है त। केटाहरूसँग पनि मैले भेटिसकेको छु। अब यहाँ पुलमा यत्तिकै बस्दै।
म चाहिँ यस्तो डेन्जर ठाउँबाट झर्न लागेको। या झन्डै झन्डै लडेँ, माको जुत्ता फाटिगयो, जुत्ता गयो, नआउनु त्यहाँबाट। सो गाह्रो गाह्रो तरिकाले चाहिँ पुल माथि रोडबाट पनि आइयो तल। यस्तो भेरीको पानी छोइदिउँ न भन्ने कुरा हो, यस्तो पानी पनि यस्तो छोइदिउँ न भन्ने, हात साथ धोइदिउँ। म झरेको चाहिँ माथिबाट, त्यहाँबाट झन्डै लटेन। पानी चाहिँ बगिरहेछ, प्रवाह बगिरहेछ, पानी लास्टै चिसो छ, मुखमा चाहिँ नहालौँ ढ्याप्पै।
क्यामेरा चाहिँ मैले पानीमा पनि हाल्न सक्छु किनकि वाटर प्रुफ हो। यहाँ क्यामेरा चाहिँ डुबाएको छु मैले, पानीमा पनि डुबाएर यहाँ हेरिसक्यो। हल्का हल्का डुबाउने, तर धेरै डुबाउँदाखेरि बिग्रिहाल्न सक्छ। त्यो अब चाहिँ यहाँबाट निस्किन पऱ्यो। हाम्रो दाजु चाहिँ माथिबाट झर्न सक्नु भएन भनौँ न, अब अघि त मोबाइल झरेको, म चाहिँ ढुङ्गा बाटोमा अब यहाँबाट कसरी निस्किने, यहाँबाट अब ग्याबिङतिरबाट जानु पऱ्यो। यस्तो यस्तोमा पक्र्ने, निस्किने।
त्यो निस्किँदै यो वाट्सएप सिन्छु। यताबाट चाहिँ सुर्खेत
यता चाहिँ सुर्खेत जाने बाटो हो, सुर्खेत जाने बाटो यो। यता नेपालगञ्ज जाने बाटो।
नेपालगञ्ज जान्छ, जाँदै हामी
यो
Now in Babai river side. अब चाहिँ हामी यहाँ बबईबाट निस्किँदैछौँ। यो चाहिँ बबईको पुल। यहाँ बबईमा माछाहरू पाउँछ, अब माछा खान आइदिनु होला। हेलो, अहिले चाहिँ यहाँ बबई आइपुग्यौँ हामी। यहाँ बबईमा अब बवाल हुन्छ। यस्तै हो। हजुर, हेलो, को हजुर? यहाँ चाहिँ मलाई कसले चाहिँ अब बवाल ताकिरहेको छ होइन, अब यहाँ भन्नुपर्दा मलाई चाहिँ फोन आइरहेछ, यस्तै हो होइन। हजुर, को अरे, को अरे? ए वैसा अहिले चाहिँ बबई आएको छौँ। सक्को सक्कोले चाहिँ हामीलाई फोन गरेको छ। उता साथी नेपालगञ्ज पुगिसक्यो, गाडीमा ऊ नेपालगञ्ज पुगिसक्यो जस्तो छ होइन। गाई जब यो सक्को सक्कोले मलाई कल हानिरहेको छ, के भन्छ सुन्नु त ल भन। बबई रिभर बबई फोडिदियो फोडिदियो। हामीले चाहिँ म साँचो चाहिँ मसँग थियो, साँचो के गरौँ भनिरहेको छ रुमको होइन। अब साँचो फोडिदियो भनिरहेको छु मैले, साँचो फोडिदियो फोडिदियो र सक्को सक्कोले चाहिँ साँचो तोडिदिन्छ। अब यस्तै हो। अब हामी चाहिँ अझै 3 घन्टा जति लाग्छ होला नेपालगञ्ज पुग्न, किनकि हामी रोइला गर्दै अब हामी अब कहाँ डाँडातिर गएर रेस्ट गर्नु पऱ्यो। सुन्तला पनि किनेको छ, अब सुन्तला पनि खानु पऱ्यो। यस्तै हो गाइज। अब सक्को सक्कोले फोन गरेछ, अँ तोड्यो, अँ तोडिदियो तोडिदियो ल, हामी अझै लाग्छ, अहिले 5 बजीतिर आउँछौँ। सक्को सक्कोले ताला तोडिसक्यो, बबईबाट निस्कियो।
एउटा बस्ने जस्तो ठाउँ छ। अब यहाँ हामी रेस्ट गर्छौँ एकछिन। रेस्ट गरेपछि हामी यहाँबाट निस्किन्छौँ नेपालगञ्ज। भर्खर यहाँ चाहिँ एकछिन रेस्ट गरेर हामी निस्किँदैछौँ। अब यहाँबाट सिधै नेपालगञ्ज नन स्टप तरिकाले जानुपर्छ।
है
हिँड्दैन
भर्खर रोक्छ क्या, रोक्छ क्या,
उता साइडबाट हान्नु क्या।
किन डराएको त?
किन रोकिरहेको बाइकलाई?
अनि झन् किन उता साइडमा गाडी आएको थियो झन् मजाले पट्टि। तपाईँ ज्यान देखेर लोक रोक्दैन।
त्यो पनि त छ।
सो त्यहाँ चाहिँ ट्राफिक थियो, ट्राफिकले एकछिन हामीसँग दाईसँग चाहिँ लाइसेन्स थिएन, मसँग पनि छैन, मेरो पनि नक्कली लाइसेन्स हो, तै पनि यसो हुन्छ नि। अब मैले चलाएको भए एकदम अब सजिलो भइहाल्थ्यो, दाइले चलाएको, दाइले डराएर झन्डै यता रङ साइड हिँडालिदिएर, त्यही पनि ट्राफिकले नरोकेको अवस्था। ज्यान देखेर रोकेन अरे दाइलाई। अब दाइले चाहिँ, दाइको भनाइ चाहिँ त्यो छ होइन। केटा हो लुरे ज्यान लिएर हिँड हिँड, ज्यान बनाऊ केटा हो, ज्यान बनाऊ, खाइ लाग्दो ज्यान बनाऊ, ट्राफिकले पनि केही गर्दैन अरे म्याडम।
ट्राफिक पनि कस्तो फुच्चे फुच्चे के, यता पनि टोपी लगाएको देखेको थियो।
त्यही पनि ट्राफिक फुच्चे थियो अरे, एकछिन कराक भयो फुच्यो, ट्राफिकले खाइहाल्थ्यो भन्नुहुन्छ यहाँ दाइले। डराएर रोकेन, जस ट्राफिकै बच्यो आज। सो आजको दिन चाहिँ हल्का हल्का घाम, हल्का हल्का बादल, बादल र घाम मिसिएको। अहिले चाहिँ बादल दह्रो बादल आइरहेछ। हामी चाहिँ अब गोरुले झन्डै उछुटाइदिएको। चिसापानीको आर्मी ब्यारेक कटेर हामी अब कोलपुरतिर पुग्न आँटेको छौँ। कोलपुर पार्क पनि बबाल,
कस्तो राम्रो बनाएको।
उताबाट धनगढी जाने बाटो।
यता चाहिँ महेन्द्रनगर पार्क है, त्यो महेन्द्रनगर जाने बाटोतिर। Kolpur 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 Kolpur
Let's now Kolpur city. This is Kolpur city. अति सुन्दर, ब्युटिफुल baby, beautiful baby. कोलपुरबाट नेपालगञ्ज जानेको बाटो बबाल, बाटो बबाल। रोड चाहिँ एकदम। सो अहिले हामी चाहिँ राजा आइपुग्यौँ। यो राजामा चाहिँ, राजा भनेको चाहिँ एउटा खत्रै डेन्जरै ठाउँ हो क्या राजा भनेको होइन। राजामा चाहिँ प्लेन उड्छ पनि, गुड्छ पनि, ल्यान्ड पनि हुन्छ होइन। प्लेन उड्ने ठाउँ हो क्या, आकाशमा उड्छ त। ए
राजा जाने बाटो यो है, यहाँभित्र
राजा एयरपोर्ट छिर्ने रोड चाहिँ।
सब लाग्ने ठाउँ यो छ है त।
सो नेपालगञ्ज पनि आइपुग्यो। नेपालगञ्जको यो महोत्सव लाग्ने ठाउँ कारकादोमा अवस्थित छ जस्तो टाइपको होइन।
यो
धम्बोझी चोक आइसक्यो। धम्बोझी चोकबाट यहाँबाट भित्र छिरेपछि क्युएफएक्स हब आउँछ होइन। Dhambodi Chowk
Holding on to reach. I just need to be asleep, need to feel a dream, holding on to reach. You started out to face it, my heart went off like crazy. You pressed your arms on my head, we fell into my small bed. You started out to face it, my heart went off like crazy. I felt the breath is taken, we were about to make it, we were about to make it, we
hospital, nursing home is here. Nursing home Nepalgunj पनि आइपुग्यो। नेपालगञ्ज पनि अब नेपालगञ्ज आएपछि हामी बस्ने ठाउँ पनि आइहाल्छ।
पानी पऱ्यो।
पानी पनि हल्का हल्का पर्न लागेको अवस्था। अब नेपालगञ्ज चाहिँ हामी बस्ने भनेको चाहिँ आदर्शनगर बाटिका होटल एन्ड स्नेहा होटलबाट भित्र आदर्श नगर बस्छौँ। नेपालगञ्जको कोही हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो होइन, मलाई चाहिँ आदर्श नगरमा भेट्न सक्नुहुन्छ। गणेशमान चोक, पहिले चाहिँ यसको नाम चारबाहिनी थियो, अहिले चाहिँ गणेशमान चोक राखेको छ। हानिदिउँ के, हामी बस्ने पनि ठाउँ आइसकेको छ। अब यहाँ यो बाटीको होटलनिरबाट टक्क भित्र छिर्ने, यहाँको पिच पनि अति नै बबाल, रुम पनि आउन लागिसक्यो। So guys thanks for watching. अब नयाँ नयाँ अब भ्लगहरू पनि आउँछ, आउन त भ्लगभन्दा अब भाइन्सहरू, कमेडी भाइन्सहरू पनि खतरा खतरा आउनेछ।
ठीक है,
क्या काम करते हैं आप?
ओ पास कमेडी के
हम लोग ऐसा है। हाँ मेरे मालिक, हम लोग बर्तन बेचता हूँ।
नहीं नहीं नहीं, हम बोल
वो जो बोलेंगे वो बोलना।
हाँ तो बोल।
पास कमेडी के पास,
हाँ ठीक।
पास कॉमेडी के बोलो, पास कॉमेडी के।
5 किलो मतलब क्या?
ये हमारा एक यूट्यूब चैनल है, आपको तो समझ नहीं आएगा, तो आप हम कुछ भी बोलेंगे तो आप बोल दो।
हाँ नहीं आएगा मैंने, तुम बोलना वो बोल देंगे, तुम बोलना।
हाँ हाँ, पास कॉमेडी को, पास कॉमेडी को बोलो।
हाँ ठीक है, अच्छा है।
क्या चाचा, पास कॉमेडी बोलो, पास कॉमेडी।
5 मिनट अच्छा
हाँ,
हाँ पास कमेडी को नहीं नहीं नहीं,
अच्छा है।
सब्सक्राइब कर दो, कर देना, सब्सक्राइब कर देना बोलो।
हाँ ठीक है मेरे भाई, ठीक है मेरे भाई, सात सब करना है।
हाँ,
और मेरे
हाँ पास
लाइक कर
भाई
पास कमेडी के,
देना, ऐसे करो, ऐसे लाइक कर देना।
जब मेरे भाई जिसका करना है तो मेरे मालिक इनका दिखा देना,
हाँ
हाँ
जब दुनिया मिले तो उनका दिखा देना।
हाँ दामी।
हाँ।
जय सिया राम, जय सिया राम।
ए शम्भु।
लाओ सर।
चाचा चाचा, आपका कल शिवरात्रि था, तो शिवरात्रि कैसे हुआ?
अरे मेरे वाले, अरे मेरे वाले कहाँ शिवरात्रि में बहुत भांग पिया।